समर्थन मेरो पोखरालाई नै थियो, तर खेल हेरेर चाहिँ म चितवनतिर सरिसकेँ सर। T20 game हो कि T5 game हो थाहा नै छैन। हेर्नुहोस् त, यस्तो खराब प्रदर्शन गरेको छ हाम्रो पोखरा टिमले। तर केही छैन, प्लेयरहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिलो म्याच हो, कन्फिडेन्स बिल्डअप गरेर आउनु होला र सेकेन्ड म्याच चाहिँ सेन्चुरी हान्नु होला सबै प्लेयरले।
गेम भन्ने कुरा कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। स्टार्टिङ चाहिँ अब भनौँ न कुछ स्टार्टिङ बलमै आउट भएर अलिकति दबाब महसुस गरिरहेको छ पोखराले चाहिँ। अब आशा गरेको छु अरूको गेमहरू चाहिँ पक्कै पनि राम्रो गर्नेछ भन्ने चाहिँ आशा गरिरहेको छु।
चितवन राइनोजलाई सपोर्ट गरेको थिएँ। मलाई चाहिँ खेल हेरेर चाहिँ एकदमै उत्साहित भएँ। अब नेक्स्ट गेमको लागि पनि म चाहिँ एकदम एक्साइटेड छु।
अलिअलि डिसपोइन्टेड, बट स्टिल छवटा म्याच बाँकी नै छ, सो कम ब्याक गरिन्छ जस्तो लाग्छ।
प्यानिक हुनु पर्दैन। फर्स्ट गेममा त्यसरी प्यानिक हुन थाल्यो भने अर्को गेममा कन्फिडेन्स लुज हुन्छ। सो it's okay, first गेमले कुनै कुराहरू थाहा हुँदैन, अझै बाँकी छ।
म चाहिँ आजको खेलमा चाहिँ पोखरा एभेन्जर्सको सपोर्टर थिएँ। केही छैन, खेल हो, हारजित भइहाल्छ। अर्जेन्टिनाले पनि पहिलो गेम साउदी अरबसित हारेकै थियो, तर पनि फाइनल उठाएकै थियो। त्यो कुरा पनि सबैले ख्याल राखौँ।
सपोर्टर भन्दा पनि अब अलिअलि चितवनतिर अब उतैको आफ्नो गाउँठाउँको जस्तो भएको भएर यसो चितवनको अलि लगाव यसो चितवनतिर छ कि भनेर यसो हेर्न आएको। जित्यो आज, खुसी लाग्यो। अब पहिलो गेम पनि जित्यो, आज पनि जित्यो, अब खुसी लाग्यो, खुसी छु म अब चितवनको लागि। अब राम्रो होस् अझै।
एकदमै ओभर एक्साइटेड छु। आजको मात्र होइन, सातवटा गेममा सातैवटा गेम जितेर च्याम्पियन बन्नेछ चितवन राइनोज। आज सबै खेलाडीले इम्प्रेस गरेको छ। म बिचरा पोखराको साथीहरूलाई चाहिँ के छ खबर भनेर सोध्न चाहन्छु होइन, चितवन राइनोज सक्छ त कसैले? सक्दैन है, सक्दैन है। सुदूरपश्चिमको साथीहरू, जनकपुरको साथीहरू आफ्नो टिमलाई प्र्याक्टिस बढाउन भन्नुहोस्, ट्रोफी चितवनले उठाउँदैछ।
म चाहिँ अब घरबाट आउँदाखेरि चाहिँ सुरुमा चाहिँ होइन पोखरालाई सपोर्ट गर्न आएको। अब गेम हेर्दा हेर्दै म चितवन सिफ्ट भएको होइन। सुरुमा मेनली भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै हामी बसेको गाडी चाहिँ सबजना पोखराको सपोर्टर क्या, अनि सबको चुर्ती फुर्ती हेरेर मैले थाहा पाइसकेको थिएँ चितवनले जित्छ भनेर। अनि म सिफ्ट भइदिएको क्या सुरुमै चितवनको। ए रमाइलो भयो गेम, इन्ट्रेस्टिङ नै थियो। अब वान साइडेड भए पनि अलिकति इन्ट्रेस्टिङ नै थियो, राम्रो थियो।